हुन्छ, यहाँ सबैलाई ख्रिस्टीय अभिवादन, जय मसीह। नयाँ वर्षको धेरै धेरै शुभकामना छ। हामीले क्रिसमस पनि मनायौँ अनि न्यू इयर इभ मनायौँ, मिलेर प्रार्थना गऱ्यौँ। अनि आज सबैजना मिलेर परमेश्वरको वचन सुन्न गइरहेका छौँ। अनि हामीले न्यू इयर इभ मनाउँदै गर्दाखेरि हामीले हरेक वर्ष एउटा काम गर्छौँ, त्यो के हो भने परमेश्वरको वचन छान्ने कामहरू गर्छौँ। त्यो वचन छान्ने कुराहरू गर्दै गर्दाखेरि धेरैले धेरै वचन पाउनुभयो, कतिजना आउनु पनि भएन, अनि कतिजनाले पाउनुभयो, कतिजनाले बिर्सनु पनि भयो। अनौठो त्यहाँ एकदमै रमाइलो पनि भयो होइन। वचनको कुराहरू उल्टो उल्टो पढेको कारणले पाएको एउटा अनि पढेको अर्कै भएको कारणले उल्टो उल्टो कुराहरू पनि त्यहाँनिर भयो। तर पनि हामी परमेश्वरलाई धन्यवाद दिन चाहन्छौँ, हामीले वर्षभरिको लागि वचन पाएका छौँ। एउटा अचम्मको कुरा त्यहाँ के भयो भने, अनि मैले सोध्दै थिएँ यो 2026 साल हो, अनि त्यहाँ नम्बर थिए 1देखि 30सम्म नम्बर राखिएको थियो। अनि को कोले नम्बर छान्दै जानुभयो, छान्दै जानु, छान्दै जानुभयो। अनि मैले मनमा सोचिरहेको थिएँ 26 छान्नु पर्ला भनेर विचार गरेको। अनि ठ्याक्कै फेरि अनि शोभाले पनि गुरुआमाले पनि 26 भनिदिइहाल्नुभयो। मेरो मनमा 26 आइसकेको थियो, 26 भनिसकेपछि अर्को छान्न मन लागेन। ल ठिकै छ, दुवैजनाको लागि यसपालिको वचन चाहिँ त्यही 26बाट जे आउँछ त्यही भन्ने कुराकानी गरेको। अनि त्यो चाहिँ भजन सङ्ग्रह 23 को 4 पद रहेछ। अनि जुन पद चाहिँ हाम्रो निम्ति एकदमै आशिषमय कुरा पनि छ, त्यस कारणले आज म त्यही कुरा तपाईँको अगाडि राख्न पनि चाहन्छु। अनि प्रभुको महिमा भएको होस्। अनि आज नयाँ वर्षको पहिलो शनिबार अनि तपाईँहरूको बिचमा परमेश्वरको वचन बाँड्ने अवसर मैले पाएको छु। अनि यो कुराको निम्ति म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। अनि प्रभुले हामीलाई आज के भन्दै हुनुहुन्छ अनि तपाईँ मलाई के देखाउँदै हुनुहुन्छ, अनि त्यो कुराहरू आज हामी एकदमै हाम्रो हृदय खोलेर ध्यानसँग सुन्नेछौँ र त्यो वचनलाई शिरोधार्य गरेर अनि वर्षभरि नै हामी त्यही वचनअनुसार अगाडि बढ्ने कामहरू हामी गर्नेछौँ। अनि जीवन सधैँ सजिलो हुन्न कि, हामीले सोचे जस्तो जिन्दगी सजिलो हुँदैन। हामीले कतिपल्ट सोच्छौँ नि जीवन एकदम सजिलो छ, सहज छ जस्तो लाग्छ, तर हामीले सोचे जस्तो सजिलो हुँदैन। कहिलेकाहीँ जीवनले हामीलाई अन्धकारमय घाँटीबाट भएर जानुपर्ने बाध्यताहरू पनि सिर्जना गरिदिन्छ है, जहाँ त्यहाँ रोगको कुरा हुन्छ, डरको कुरा हुन्छ, पीडाको कुरा हुन्छ, असफलताको कुराहरू हुन्छ, विरोधको कुराहरू हुन्छ, अपुग अभावका कुराहरू हुन्छ, अन्यलका कुराहरू हुन्छन्। त्यस्ता कुराहरू हाम्रो जीवनमा आउँछन्। हामीले के गर्ने अनि कसो गर्ने भन्ने कुराहरू चाहिँ हामीलाई कतिपटक थाहा हुँदैन है। हामीले त्यो विचार गरिरहेका नै हुँदैनौँ। र बाइबलले पनि हामीलाई के भनेको छैन भने कहिले पनि विश्वासीहरूलाई समस्या नै आउँदैन भनेर बाइबलले बताएको छैन होइन। बाइबलले समस्या आउँछ होइन, समस्या हुन्छ, दुःख हुन्छ भन्ने कुराहरू बताइरहेको हामी देख्छौँ। अब यूहन्ना रचित सुसमाचार 16 अध्यायको 33 पदमा हेऱ्यौँ भने त्यहाँ यसरी भनिएको छ कि मैले तिमीहरूलाई यी कुरा यस हेतुले भनेको छु कि ममा तिमीहरूलाई शान्ति होस्, संसारमा तिमीहरूलाई सङ्कष्ट हुनेछ, तर ढाडस गर, मैले संसारलाई जितेको छु। आमेन है। अब यहाँ समस्या नै नहुने कुरा गरेको हामी देख्दैनौँ। अब यसबाट हामीले यो बुझ्नु पर्यो कि जीवनमा सङ्कष्टहरू अवश्य आउँछन्, थुप्रै सङ्कष्टहरू आउँछन्, दुःख पीडाहरू आउँछन् हाम्रो जीवनमा। तर हामीले बुझ्नुपर्ने कुरा के हो भने हामीले चाहिँ ढाडस गरेर अनि हामी प्रभुमा जिउनु पर्यो, प्रभुमा ढाडस गर्नु पर्यो, प्रभुमा भरोसा गर्नु पर्यो, प्रभुलाई काम गर्न दिनु पर्यो। अनि त्यो नै तपाईँ र मेरो जीवनको सफलताको पहिलो खुड्किलो हो है। हाम्रो जीवनमा सफलता हामी खोजिरहेका छौँ भने जब हामी प्रभुमा भरोसा गर्छौँ, प्रभुलाई काम गर्न दिन्छौँ, अनि प्रभुले त्यहीँबाट है हाम्रो जीवनमा सफलता दिनुहुन्छ र तपाईँ र मेरो जीवनको सफलताको खुड्किलो नै त्यही हो भनेर तपाईँ मैले बुझ्नुपर्छ। आमेन। जीवनमा धेरै प्रकारका उतार चढावहरू आउँछन् कि उकाली ओह्रालीहरू आउँछन्। हामी विभिन्न परिस्थिति र अवस्थाहरूबाट भएर जानुपर्छ। तर एक विश्वासी भएको नाताले हामीले ती कुराहरूलाई कसरी अब ह्यान्डल गर्छौँ, त्यसलाई कसरी हामीले सामना गर्छौँ, अनि हामीले कसरी हाम्रो जीवनलाई अगाडि बढाउँछौँ, अनि त्यसले चाहिँ हाम्रो सिङ्गो जीवनलाई प्रभाव पारिरहेको हुन्छ कि त्यो समस्या आयो हाम्रो जीवनमा, कठिनाइ आयो, बाधा व्यवधानहरू आए, अनि त्यसलाई हामीले कसरी सामना गर्छौँ, कसरी हामीले हाम्रो जीवनलाई अगाडि बढाउँदैछौँ, अनि त्यसले नै हाम्रो सिङ्गो जीवनलाई प्रभाव पार्छ, भविष्यको कुरालाई त्यसले असर गरिरहेको हुन्छ। अनि आज हामी एकजना यस्तो व्यक्तिको बारेमा हेर्छौँ, उनले अनेकौँ चुनौती, समस्या, कठिनाइहरूमा कसरी आफूलाई उभ्याए भन्ने कुरा के, त्यो कठिनाइमा, त्यो समस्यामा, त्यो अप्ठ्यारा परिस्थितिहरूमा आफूलाई कसरी उभ्याए भन्ने कुराहरू हामी हेर्नेछौँ। र ती कुराहरूमा जुन उनको जीवनमा आएका ती कतिवटा कुराहरू, परिस्थितिहरू हामीले हेऱ्यौँ भने विचार गर्दाखेरि, अनि त्यहाँनिर है ती गाह्रोभन्दा गाह्रो परिस्थितिहरूबाट भएर जाँदाखेरि उनी किन डराएनन्, उनी नडराउनुको खास कारण के थियो भन्ने बारेमा आज हामी चर्चा गर्नेछौँ। अनि उनले जीवनमा गरेका सबै सङ्घर्ष र कठिनाइहरूको बारेमा आज हामी हेर्ने छैनौँ। अनि उनले पाएका सबै मौका र अवसरहरूको बारेमा पनि आज हामी यहाँ चर्चा गर्ने छैनौँ। तर उनलाई निडर बनाउने त्यो उत्साह, त्यो साहस, त्यो बल, त्यो तागत उनलाई कहाँबाट मिल्यो भन्ने सम्बन्धमा हामी चर्चा गर्नेछौँ। अनि त्योभन्दा पहिला, सबभन्दा पहिला चाहिँ हामी भजन सङ्ग्रह 23 को 4 पदलाई हामी हेर्नेछौँ। यो 4 पदलाई यहाँ हेर्नेछौँ। यहाँ यसरी लेखिएको छ। यहाँ भजन सङ्ग्रह तपाईँले धेरै पटक पढ्नु भएको छ, 23, अनि यहाँ 6 पदसम्म छन्। अनि म सुरुमै 4 पद मात्रै पढ्नेछु। यहाँ यसरी लेखिएको छ, मृत्युको अन्धकारमय घाँटी भएर जानु परे तापनि म कुनै खतरादेखि डराउने छैन, किनकि तपाईँ मेरो साथमा हुनुहुन्छ। तपाईँको लट्ठी र तपाईँको लौरोले मलाई सान्त्वना दिन्छन्। आमेन। अब आजको वचनको मैले शीर्षक राखेको छु, परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। है, परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। यो एकदमै यो वचन हामीले पायौँ यो वर्षको लागि, होइन? कतिपटक अब हामीलाई डर लाग्छ, निराश लाग्छ, आत्तिन्छौँ है, निराशका कुराहरू आउँछन्, रोग बिमारले हामीलाई आक्रान्त बनाउँछ, अपुग अभावका कुराहरू आउँछन्, घटीकमीका कुराहरू आउँछन्, विरोधको कुराहरू पनि आउँछ है, खुट्टा तान्ने कुराहरू, प्रवृत्तिहरू पनि हामी संसारमा देख्छौँ। धेरै कुराहरू, धेरै चुनौतीहरू, धेरै कठिनाइहरू, धेरै बाधाहरू हाम्रो जीवनमा छन्। त्यस कारणले यो पद हामीले पाइसकेपछि किन यो वचनबाट, यो खण्डबाट वचन नबोल्ने भन्ने विचार आयो मलाई। अनि त्यसले गर्दाखेरि यसैबाट म तपाईँहरूको अगाडि केही कुराहरू राख्न चाहन्छु। र आजको वचनको शीर्षक मैले राखेको छु, परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। आमेन। परमेश्वरमाथिको भरोसा नै हाम्रो जीवनको सबभन्दा ठुलो सफलता, विजय र सुरक्षा हो। दाउदले यही कुरा अनुभव गरेको कारणले नै उनी डराइरहेका छैनन् नि त यहाँनिर, होइन? अब परमेश्वरमाथि उनले भरोसा गरेका छन्, परमेश्वर मेरो साथमा हुनुहुन्छ, परमेश्वर हाम्रो साथमा हुनुहुन्छ भनेर उनले भन्दैछन्। यस कारणले उनी डराइरहेका छैनन्। त्यस कारणले हाम्रो विश्वासी जीवनको सबभन्दा ठुलो सफलता, विजय र सुरक्षा भनेको के हो भने परमेश्वरमाथि भरोसा गर्ने। आमेन। परमेश्वरलाई काम गर्न दिने कुराहरू। यसै कारण उहाँमा भरोसा गरेर हामी जिउनुपर्छ, जसरी दाउदले पनि अनि उनको सम्पूर्ण जीवन उहाँमा समर्पण गरेर, उहाँको सेवा कार्य गरेर उनले ती सबै कुराहरू गरे र यो सूत्र उनले पत्ता लगाए, जुन सूत्र आज तपाईँ र मेरो निम्ति पनि अपरिहार्य छ, हाम्रो व्यवसायको निम्ति, हाम्रो पारिवारिक जीवनको निम्ति, हाम्रो सेवा कार्यको निम्ति। र यसबाट हामी केही कुराहरू हेर्नेछौँ। अब पहिलो कुरा हामी हेरौँ, परमेश्वर कठिन समयमा हाम्रो साथमा हुनुहुन्छ भनेको कुरा त्यो हो नि त। यहाँ भन्छ नि मृत्युको अन्धकारमय घाँटी भन्ने जुन कुरा गरेको छ नि त, मृत्युको अन्धकारमय घाँटी भन्ने कुराहरू छ। त्यो भ्याली अफ डेथको कुराकानी गरिरहेको छ नि, त्यो मृत्यु ल्याउने त्यो भ्याली, त्यो उपत्यका, त्यो घाँटीको कुराकानी गर्दैछ, त्यो ठाउँको कुराकानी गर्दैछ। अनि हामीले यसबाट बुझ्न सक्ने कुरा पहिलो कुरा के हो भने परमेश्वर कठिन समयमा हाम्रो साथमा, तपाईँ र मेरो साथमा हुनुहुन्छ भन्ने कुरा चाहिँ हामीले बुझ्नु पर्यो। अब अन्धकारमय घाँटी भनेको के होला भन्ने कुरा पनि आउन सक्छ है, कुराहरू आउन सक्छ, तपाईँ मेरो मनमा आउन सक्ला।
अन्धकारमय घाँटी भनेको चाहिँ दुःख हुनसक्छ, कष्ट हुनसक्छ, रोग बिमार हुनसक्छ, समस्या हुनसक्छ, कठिनाइ हुनसक्छ, थुप्रै कुराहरू हुन सक्छन्। त्यो तपाईँ र मेरो निम्ति त्यो अन्धकारमय घाँटी तपाईँ र मेरो जीवनमा हुनसक्छ। अनि अर्को कुरा, परमेश्वरले सधैँ समस्या हटाइहाल्नुहुन्न। समस्या आयो कि हटाइदिने, आयो कि हटाइदिने गर्नुहुन्न, होइन? तपाईँको कम्प्युटरमा एन्टिभाइरस राख्नुहुन्छ, भाइरस आयो कि तपाईँले एन्टिभाइरस लगाइदिइहाल्नुहुन्छ, होइन? तपाईँले त्यसलाई फर्मेट गरिदिनुहुन्छ अथवा त्यसलाई स्क्यान गर्नुहुन्छ अनि फाल्ने फाल्ने भन्ने कुरा होइन। सधैँ तपाईँको जीवनमा, मेरो जीवनमा समस्या आउँदछ, परमेश्वरले त्यसलाई हटाइहाल्नुहुन्न। तर तपाईँ र मैले बुझ्नुपर्ने कुरा के हो भने उहाँ तपाईँ र मेरो साथमा हिँड्नुहुन्छ, तपाईँ र म सँगसँगै हिँड्नुहुन्छ। आमेन। सँगसँगै हिँड्नुहुन्छ। अनि उहाँलाई हिँड्न दिनु पर्यो हामीसँगै। अनि उहाँलाई हामीले अलाउ गर्नु पर्यो कि आउन दिनु पर्यो, हामीसँगै हिँड्न, हामीसँगै काम गर्न दिनु पर्यो है, उहाँलाई स्वीकार गर्न पर्यो। अनि अर्को कुरा, उहाँको उपस्थितिले हामीलाई हाम्रो समस्याभन्दा पनि ठुलो शक्ति दिन्छ। हामी त्यो समस्यालाई एकदम ठुलो देखिरहेका हुन्छौँ, त्यो समस्यालाई सगरमाथा देखिरहेका हुन सक्छौँ है। त्यो अब जिन्दगी सिद्धियो, अब केही काम छैन भन्ने कुराहरू हामी कतिपल्ट सोचिरहेका हुन्छौँ। तर पनि हाम्रो समस्याभन्दा पनि ठुलो अनि प्रभुले तपाईँ र मलाई शक्ति दिनुहुन्छ, त्यो सामर्थ्य दिनुहुन्छ, तपाईँ र मलाई प्रभुले त्यो आड भरोसा दिनुहुन्छ। अनि अर्को कुरा चाहिँ भजन सङ्ग्रह 23ले हामीलाई यहाँ के कुरा भन्दैछ भन्दाखेरि चाहिँ भजन सङ्ग्रह 23ले हामीलाई एउटा महान प्रतिज्ञा दिन्छ कि हामी अन्धकारमय घाँटीबाट भएर जानु परे तापनि हामीलाई कुनै डर हुने छैन। त्यो डर किन हुने छैन? डर हुँदैन र त्यहाँ मृत्यु आइरहेको छ, त्यहाँ समस्या आइरहेको छ, त्यहाँ रोग आइरहेको छ, अनिकाल आइरहेको छ, भूकम्प आइरहेको छ है, विभिन्न किसिमका समस्याहरू आइरहेका छन्। डर हुँदैन र? हुन्छ। तर डर किन हुँदैन भन्ने कुराहरू गर्दै गर्दाखेरि अनि यहाँ दाउदले भन्दैछन् कि परमप्रभु हाम्रो साथमा हुनुहुन्छ। उनले के भन्छन् कि यहाँ मृत्युको अन्धकारमय घाँटी भएर जानु परे तापनि म कुनै खतरादेखि डराउने छैन, म कुनै खतरादेखि डराउने छैन। तपाईँको लट्ठी र तपाईँको लौरेले मलाई सान्त्वना दिन्छन् भन्नुभन्दा अगाडि उनले के भन्छन् भन्दाखेरि चाहिँ तपाईँ मेरो साथमा हुनुहुन्छ, तपाईँ मेरो साथमा हुनुहुन्छ। आमेन। अन्धकारमय घाँटी सबैको जीवनमा वास्तविक नै छ, यो आउने कुरा नै हो। कुन तरिकाले आउँछ, कसरी आउँछ, कहिले आउँछ, कुन कुन परिस्थितिमा आउँछ, कति बेला आउँछ, तपाईँलाई मलाई थाहा हुँदैन। तर यो वास्तविक छ जुन सबैले कुनै न कुनै अवस्थामा यो बेहोर्नुपर्छ। तर हामी डराउनु चाहिँ हुँदैन, किनकि त्यो नै हाम्रो जीवनको अन्त्य होइन, त्यो नै हाम्रो जीवनको सबै खत्तम भयो, अब सिद्धियो भन्ने कुराहरू होइन, किनभने प्रभु हाम्रो साथमा हुनुहुन्छ। यसै कारण दाउदले भन्दछन्, अन्धकारमय घाँटी भएर जानु परे तापनि म डराउने छैन, म डराउने छैन। यसको अर्थ उनले यहाँ आफू अन्धकारमय घाँटी भएर जानु परे तापनि अथवा जानुपर्ने कुरा आए तापनि भन्ने कुरा यहाँ बताउँछन् उनले। अनि उनले यहाँ यदि म अन्धकारमय घाँटी भएर गएँ भने वा जानुपर्ने भयो भन्ने तरिकाले कुरा गर्दैनन्। म त्यसबाट गएँ भने पनि, त्यो समस्याहरू आयो भने पनि, त्यो कठिनाइहरू आयो भने पनि, बाधा विघ्नहरू आयो भने पनि, अनि अप्ठ्यारा परिस्थितिहरूको सामना गर्नु परे तापनि भन्ने तरिकाले उनले यहाँ कुराकानी गरिरहेका छन्। अनि उनको विचार यो छ कि अन्धकारमय घाँटी पनि सबैको जीवनको एक भाग हो, त्यो आउँछ, त्यो आउँछ, अवश्य आउँछ, त्यस्ता कुराहरू आउँछन् हाम्रो जीवनमा, तर म डराउने छैन भन्ने कुरा उनले गर्दैछन्। तर म डराउने छैन। यहाँ उनले गरेको वाक्य चाहिँ मृत्युको अन्धकारमय घाँटीबाट जानु परे तापनि भन्ने वाक्यांश हो। तर पनि त्यो अन्धकारमय घाँटी उनको जीवनको गन्तव्य थिएन र होइन, त्यो गन्तव्य थिएन। अनि यो स्थायी नभएर अस्थायी हो भन्ने कुरा पनि बताउँदैछन्। अब तपाईँले हेर्नुभयो भने दाउदको जीवनमा त्यो सबै कुरा हामी अहिले चर्चा गर्न सक्दैनौँ। एउटा भेडा गोठालादेखि राजा बनेको अवस्थामा, राजा बनेर पनि, राजा अभिषेक पाएर पनि जङ्गल जङ्गल ओह्रालो उधर लुक्दै हिँड्नु परेको अवस्था तपाईँलाई मलाई थाहा छ।
अनि त्यस पछाडि पछि उनको घरमा, परिवारमा उनको छोराहरूले गरेका कुराहरू, अति त्यो कठिनाइको कुरा गर्नुभयो भने त यति धेरै कठिनाइ, यति धेरै सङ्घर्ष, यति धेरै अप्ठ्यारा परिस्थिति, यति धेरै कुराहरू थिए, तर ती सबैको सामना गरेर उनी प्रभुमा स्थिर रहेको कुरा हामी देख्छौँ, परमेश्वरमाथि भरोसा गरेको कुरा हामी देख्छौँ, अनि उनी कुनै कुरादेखि नडराएको कुरा पनि हामी देख्छौँ। र उनको जीवनमा परमेश्वरले यति धेरै अवसरहरू, यति धेरै मौकाहरू दिनुभयो र त्यसद्वारा उनले परमेश्वरको महिमा गरेको हामी देख्छौँ। यो डर कहिले आउँछ अथवा हामी कति बेला डराउँछौँ? कति बेला तपाईँ मेरो जीवनमा डर आउँछ? हामी कति बेला डराउँछौँ भन्दाखेरि अब पहिलो कुरा हेरौँ, डर तब आउँछ जब हामी आफूलाई एक्लो वा असुरक्षित महसुस गर्छौँ। मेरो दायाँ बायाँ कोही पनि छैन, मेरो पछाडि कोही पनि छैन, मेरो अगाडि कोही पनि छैन, मलाई सहारा दिने मान्छे कोही पनि छैन, मलाई उठाउने, उचाल्ने, मलाई सपोर्ट गर्ने मान्छे कोही पनि छैन, म एक्लो छु भनेर हामी डराउँछौँ। होइन, धेरैजना विश्वासीहरू डराउने पनि म एक्लै हो विश्वासी, अनि परिवारमा कोही पनि छैन, म मऱ्यो भने के हुन्छ भनेर डराइरहेको हामी देख्छौँ। जब हामीले आफूलाई एक्लो देख्छौँ अनि हामी डराउँछौँ, एक्लो महसुस गर्छौँ। तपाईँ चाहे बिजनेसको कुरा गर्नुहोस्, चाहे पढाइको कुराकानी गर्नुहोस्, चाहे अरू कुनै पनि कुराकानी गर्नुहोस्, चाहे बाटोमा हिँड्दै हुनुहुन्छ, राति एक्लै हिँड्दै हुनुहुन्छ, अनि तपाईँ एक्लो आफूलाई देख्नुहुन्छ भनेदेखिलाई अनि असुरक्षित देख्नुहुन्छ भने तपाईँ डराउनुहुन्छ, म पनि डराउँछौँ। अनि त्यो मानवीय स्वभाव पनि हो। तर यहाँ दाउदले त्यस्तो एक्लो र असुरक्षित भएको कुरा महसुस गरिरहेका छैनन्। उनी के भन्छन्? म कुनै खतरादेखि डराउँदिनँ वा डर मान्दिनँ। किन? बलियो भएर हो? किन? है, अब म त जुडो कराते सिकेको छु, या म त ब्ल्याक बेल्ट के हो यस्तो हो, म डराउँदिनँ भन्ने कुराहरू हो कि होइन? हामी सानसानोमा त्यस्तै कुराहरू गर्दैनौँ, त्यस्तो सिक्थ्यौँ हामी होइन, अनि गर्दाखेरि एकदमै डर नलाग्ने यस्तो कुरा हुन्थ्यो। संसारमा कुनै यस्तो बलियो मान्छे छैन जसलाई कसैले नाश गर्न नसकोस्, जसलाई कसैले पिट्न नसकोस्, जसलाई कसैले खत्तम गर्न नसकोस्। सबै मान्छे शरीरमा छन्, शरीरको मान्छे अनि एक दिन एक दिन खत्तम भइहाल्छ। त्यस कारण त्यो बल, तागत सबै कुरा घटेर जान्छ। तर उनी त्यो बलियो भएर, त्यो जुडो कराते सिकेको भएर होइन, त्यो अब उनी डन भएर त्यसो भनेका होइनन्। अनि उनले किन डर मानिरहेका छैनन् भन्दाखेरि उनले के भन्छन्? किनकि परमेश्वर उनको साथमा हुनुहुन्थ्यो, उनको साथमा हुनुहुन्छ। हाम्रो साथमा पनि परमेश्वर हुनुहुन्छ। अनि उनी डराउँदैनन् भने हामी पनि डराउनु भएन, होइन? उनले परमेश्वरमाथि भरोसा गरे भने तपाईँहरू मैले परमेश्वरमाथि भरोसा गर्नु पर्यो। अनि अर्को कुरा, परमेश्वरको उपस्थिति नै हाम्रो लागि सबैभन्दा ठुलो सान्त्वना र आड भरोसा हो। परमेश्वरको उपस्थिति नै तपाईँ र मेरो निम्ति सबभन्दा ठुलो सान्त्वना अनि सबभन्दा ठुलो आड भरोसा हो। अनि त्यही आड भरोसामा उनी एकदमै त्यो निश्चयताका साथ बोल्दैछन्, भन्दैछन्। अनि परमेश्वरको साथले डरलाई हटाउँछ है। जहाँ हामी परमेश्वरको उपस्थिति देख्छौँ अनि त्यसले चाहिँ अनि हामीलाई डरलाई हटाउँछ। जीवनमा कठिन समय पक्कै आउँछ अनि अब विभिन्न परिस्थितिहरू आउँछन्, तर परमेश्वर हामीलाई एक्लो छोड्नुहुन्न है। परमेश्वरले हामीलाई एक्लो छोड्नुहुन्न। अनि अर्को कुरा चाहिँ विश्वास भनेको परिस्थितिमा भर पर्ने कुरा होइन, तर परमेश्वरको उपस्थितिमा भरोसा गर्नु हो है। परमेश्वरको उपस्थितिमा भरोसा गर्नु हो कि एउटा भेडा गोठालो मान्छे, भेडा चराउँदै गरेको मान्छेलाई बोलाएर ल्याएर राजा बनाइएको कुरा हामी देख्छौँ। अनि राजा बनाइसकेपछि अब साउल राजाले खेद्छ उनलाई, उनी भाग्नुपर्छ, लुक्नुपर्छ। अनि राजासँग सेना छ, के के कुराहरू छन्, अनि त्यो कुराहरूको बावजुद पनि ऊ डराउँदैन, लुक्दै हिँड्छ, के के कुराहरू हुन्छ, तर पनि ऊ डराउँदैन, किनकि उसले प्रभुको उपस्थितिको महसुस गर्छ। प्रभु उनको साथमा भएको कुरा उसले महसुस गर्छ। आमेन। अनि तपाईँ मेरो जीवनमा यो कुरो लागू हुन्छ। अनि यशायाह 41:10 यसरी लेखिएको छ, यसैले नडरा किनकि म तँसित छु। प्रभुले जसरी हैन विभिन्न आगमवक्ताहरूलाई प्रतिज्ञा गर्नुभयो, यशायाहलाई भन्नुभयो, दाउदलाई भन्नुभयो, विभिन्न अरू आगमवक्ताहरूलाई भन्नुभयो, आज तपाईँ र मलाई पनि त्यही भन्नुहुन्छ, यसैले नडरा किनकि म तँसित छु। आमेन। अनि व्यवस्था 31:6 भन्छ, उहाँले तिमीहरूलाई कहिल्यै छोड्नुहुने छैन, न त त्याग्नुहुनेछ। आमेन। हामीले भजन सङ्ग्रह 121 मा हेऱ्यौँ भने पनि त्यहाँ है हामीलाई रक्षा गर्ने परमेश्वर न सुत्नुहुन्छ न उग्नुहुन्छ भन्ने कुराहरू छ। उहाँले कहिल्यै पनि हामीलाई छोड्नुहुन्न, हामीलाई एक्लो छोड्नुहुन्न। उहाँ हाम्रो साथमा हुनुहुन्छ है, हाम्रो साथमा हुनुहुन्छ, हाम्रो साथमा हुनुहुन्छ। हरेक दिन, हरेक समय, हरेक पल उहाँ हाम्रो साथमा हुनुहुन्छ। उहाँको उपस्थिति हामीसँग छ। अब दोस्रो कुरा हामी हेर्छौँ, परमेश्वरको उपस्थितिले सान्त्वना र सुरक्षा दिन्छ। जब प्रभु हाम्रो साथमा हुनुहुन्छ अनि उहाँको उपस्थितिले तपाईँ र मलाई सान्त्वना र सुरक्षा दिन्छ। अब यहाँ लट्ठीको कुराकानी गरिएको छ। अब लट्ठीको कुराकानी गरिएको छ अनि यो लट्ठीले चाहिँ अब सुरक्षाको कुरा गर्छ, प्रत्याभूति। अनि अर्को कुरा हामीले यहाँ हेर्दा लौरोको कुरा पनि गरेको छ। यो लौरोले मार्गदर्शनको कुराकानी गर्छ। अनि अर्को कुरा, परमेश्वरले सबै प्रश्नको उत्तर नदिन पनि सक्नुहुन्छ, तर उहाँले आफ्नो साथ चाहिँ हामीलाई दिनुहुन्छ। हामीले सोधेका प्रश्नको सबै जवाब उहाँले नदिन पनि सक्नुहुन्छ क्या कतिपटक, तर उहाँको साथ चाहिँ हामीलाई सधैँ दिनुहुन्छ उहाँले। अनि दाउद अझ अगाडि भन्छन् यही पदमा, तपाईँको लट्ठी र तपाईँको लौरोले मलाई सान्त्वना दिन्छ। तपाईँको लट्ठी र तपाईँको लौरोले मलाई सान्त्वना दिन्छ है। लट्ठी र लौरो, प्रभुको लट्ठी र लौरो, प्रभुको है सुरक्षा र मार्गदर्शनले मलाई के दिन्छ? सान्त्वना दिन्छ भन्ने कुराहरू यहाँ दाउदले गर्दैछन्। अनि लट्ठीले भेडालाई शत्रुबाट बचाउँछ अथवा रक्षा गर्छ होइन। हरेक भेडा गोठालालाई हेर्नुहोस्, उनीहरूको हातमा लट्ठी हुन्छ। अनि त्यहाँ तपाईँले लौरोको कुरा पनि देख्नुहुन्छ यहाँ यही खण्डमा। अनि लौरोले भेडालाई सही बाटो देखाउँछ। अब लट्ठी र लौरोको परिभाषा धेरै कुराहरू गर्छन् होइन। अब कसैलाई डिसिप्लिन गर्नु पर्यो भने पनि लौरीको कुरा पनि गरिन्छ होइन। लौरी भनेको अलि सानो हुन्छ भन्ने कुरा हुन्छ, लट्ठी भनेको अलि सानो, अनि गरी अब लौरो भनेको अलि ठुलो भन्ने कुराहरू पनि छ। अनि त्यो लौरोले चाहिँ सही बाटो देखाउने, मार्गनिर्देशन गर्ने कुराहरू गर्छ भन्ने कुरा पनि हामी देख्न सक्छौँ। परमेश्वरले सबै समस्याहरू तुरुन्तै नहटाउन पनि सक्नुहुन्छ तपाईँ र मेरो जीवनमा, तर उहाँले आफ्नो साथ चाहिँ कहिले पनि छोड्नुहुन्न। उहाँ तपाईँ र मेरो साथमा हुनुहुन्छ। उहाँले किन त्यसो गर्नुभयो भन्ने कारण नबताउन पनि सक्नुहुन्छ है। किन सबैको प्रश्नको जवाफ दिनु भएन, किन सबै कुरा हामीले भनेका चाहिँ सुनवाई भएनन् भनेर त्यसको कारण उहाँले नबताउन पनि सक्नुहुन्छ होइन। त्यसको उत्तर हामीले किन पाएनौँ भनेर उहाँले नबताउन पनि सक्नुहुन्छ कारण। तर पनि उहाँले आफ्नो साथ चाहिँ कहिले पनि छोड्नुहुन्न। तर एउटाले अर्कोलाई हामीले उत्साह दिने कुरा पनि त्यही हो कि उहाँ हाम्रो साथमा हुनुहुन्छ, उहाँले तपाईँ मेरो साथ छोड्नुहुन्न, हामीलाई कहिले छोड्नुहुन्न, त्याग्नुहुन्न भन्ने कुरा चाहिँ हामीले एकले अर्कालाई भन्नुपर्छ, बताउनुपर्छ भन्ने कुरा पनि बुझ्नु आज एकदमै जरुरी छ। तर उहाँले एउटा विशेष प्रतिज्ञा गर्नुहुन्छ, त्यो के हो भने उहाँको उपस्थितिको प्रतिज्ञा गर्नुहुन्छ। अनि उहाँको उपस्थितिले हामीलाई के गर्छ? सान्त्वना दिन्छ। अनि उहाँको उपस्थितिले तपाईँ र मलाई शान्ति दिन्छ। अनि उहाँको उपस्थितिले अनि तपाईँ र मलाई शक्ति दिन्छ। यी तिनवटा कुरा हाम्रो जीवनमा हामीले प्राप्त गर्छ। धेरै कुरा उहाँको उपस्थितिले धेरै कुरा प्राप्त हुन्छन्। अनि जब उहाँ हाम्रो हृदयमा आउनुहुन्छ, हामीसँग हाम्रो हृदयमा बस्नुहुन्छ, अनि तपाईँ र मलाई उहाँले सान्त्वना दिनुहुन्छ। अनि उहाँको उपस्थितिले तपाईँ र मलाई शान्ति दिनुहुन्छ। हामीले संसारका कुनै पनि कुराले नपाउने त्यो शान्ति प्राप्त गर्छौँ। अनि उहाँको उपस्थितिले तपाईँ र मलाई शक्ति पनि प्राप्त गर्छ। अनि दाउदले त्यही शक्ति प्राप्त गर्यो, त्यो शक्ति पायो, त्यही अनुभव गर्यो, किनकि प्रभुको उपस्थिति उनीसँग थियो। अनि मत्ती 28:20 त्यहाँ प्रभुले भन्नुहुन्छ, प्रभु येशूले भन्नुहुन्छ, म युगको अन्त्यसम्म सधैँभरि तिमीहरूका साथमा रहन्छु है, तिमीहरूका साथमा रहन्छु। उहाँ हाम्रो साथमा रहनुहुन्छ। अनि यूहन्ना 14:18 भनिएको छ, म तिमीहरूलाई टुरा छोड्ने छैन। भनेको मतलब एक्लै छोड्ने छैन हैन, तिमीहरूलाई म एक्लै छोड्ने छैन, टुरो छोड्ने छैन। कतिपल्ट म टुरो छु कि जस्तो लाग्छ, म टुरी छु कि जस्तो लाग्छ, म एक्लै छु कि जस्तो लाग्छ, मेरो कोही छैन कि जस्तो लाग्छ, हाम्रो सहारा कोही पनि छैन जस्तो लाग्छ। तर प्रभु हाम्रो साथमा हुनुहुन्छ है। प्रभु हाम्रो साथमा सधैँ तपाईँ र मलाई सान्त्वना दिने, तपाईँ र मलाई शान्ति दिने, तपाईँ र मलाई शक्ति दिने प्रभु तपाईँ र मेरो साथमा हुनुहुन्छ। आमेन। अब तेस्रो अथवा अन्तिम कुरा हामी हेर्छौँ। तेस्रो कुरा हामी हेर्छौँ। अनि अब येशू ख्रीष्टमा परमेश्वर हाम्रो साथमा हुनुहुन्छ है। येशू ख्रीष्टमा परमेश्वर हाम्रो साथमा हुन्छ। येशू ख्रीष्ट जो इमानुएल बनेर हाम्रो जीवनमा काम गर्नको निम्ति उहाँ यस संसारमा आउनुभयो। अनि उहाँ यस संसारमा आउँदाखेरि चाहिँ येशूले हाम्रो दुःख अनुभव गर्नुभयो, किनभने उहाँ मान्छे बनेर आएको कारणले दुःख के हो उहाँलाई थाहा थियो, होइन, कष्ट के हो उहाँलाई थाहा थियो। अनि क्रुसमा उहाँले सबैभन्दा अन्धकारमय घाँटी पनि पार गर्नुभयो। त्यो क्रुसको मृत्यु भन्ने सजिलो जस्तो लाग्छ होला तपाईँहरू मलाई पढ्दै गर्दाखेरि, होइन, सजिलो छैन, होइन, सजिलो कुरा होइन त्यो पक्कै पनि। अनि उहाँले क्रुसमा सबैभन्दा त्यो अन्धकारमय घाँटी, होइन, त्यो भ्याली अफ डेथ, त्यो प्रकारको कुरा त्यहाँ उहाँले अनुभव गर्नुभएको कुरा हामी देख्छौँ। अनि उहाँ जीवित हुनुहुन्छ, अनि त्यसैले हामी एक्ला छैनौँ, होइन, हाम्रो प्रभु जिउँदो हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि जीवित परमेश्वरको साथ हामीले पाएका छौँ। त्यस कारणले हामी कहिले पनि एक्लै छैनौँ, एक्लै हुने छैनौँ र उहाँले कहिले पनि तपाईँ र मलाई छोड्नु हुने छैन र तपाईँ र मलाई त्याग्नु पनि हुने छैन। अनि येशू ख्रीष्टद्वारा परमेश्वर हाम्रो साथमा हुनुहुन्छ, येशू ख्रीष्टद्वारा, किनभने उहाँ मान्छे बनेर आउनुभयो। अनि परमेश्वर हाम्रो साथमा हुनुहुन्छ भन्ने कुरा सबभन्दा ठुलो प्रमाण नै येशू ख्रीष्ट हुनुहुन्छ, किनभने अनि उहाँ इमानुएल बनेर आउनुभयो है, इमानुएल बनेर आउनुभयो। यसै कारण बाइबलले उहाँलाई इमानुएल भन्छ, जसको अर्थ हो परमेश्वर हामीसँग हुनुहुन्छ अथवा परमेश्वर हाम्रो साथमा हुनुहुन्छ भन्ने कुरा अर्थ दिन्छ यो इमानुएलले। अनि येशू पनि मानवीय पीडामा संलग्न हुनुभयो। अनि उहाँले अस्वीकृति, दुःख र क्रुसमा मृत्यु पनि उहाँले वर्ण गर्नुभयो। जसरी हामीले त्यो रिजेक्सनको कुरा है, अस्वीकृत गर्ने कुरा, अनि दुःख, कष्ट, पीडा, समस्या अनि मृत्यु पनि तपाईँ र मैले वर्ण गर्छौँ। त्यसै गरिकन उहाँले पनि त्यो कुरा वर्ण गर्नुभयो। अनि उहाँले हाम्रो लागि सबैभन्दा अन्धकारमय घाँटी पार गरिदिनु भयो। अनि येशू जीवित हुनुहुन्छ, त्यसैले हामी कहिले एक्लो हुने छैनौँ। अनि उदाहरणको रूपमा हामीले लिन सक्छौँ एउटा बच्चा, होइन, जब त्यो बच्चा खेलिरहेको हुन्छ त्यहाँ अनि गहिरो ठाउँ हुनसक्छ, त्यहाँ पानी हुनसक्छ, त्यहाँ थुप्रै कुरा हुनसक्छ, उसको निम्ति खतराका कुराहरू हुन सक्छन्। जब बाउ आमा उसको साथमा छन्, जब उसले बाउको हात समाउँछ अथवा आमाको हात समाउँछ, ऊ त्यहाँ डराउँदैन अनि उसको डर हटेर जान्छ, किनकि मेरो बाउ अथवा मेरो आमा त्यहाँ हुनुहुन्छ भन्ने कुराहरू उसले महसुस गरिरहेको छ। अनि तपाईँ मेरो जीवनमा त्यही कुरा हो है। त्यहाँ जति नै अन्धकार भए तापनि, अँध्यारो भए तापनि अनि यसमा डर हुँदैन, किनकि उसको बुवाको उपस्थितिले उसमा डर होइन अनि ढुक्कपन आउँछ, किनभने मेरो बाउ मसँग हुनुहुन्छ, मेरो आमा मसँग हुनुहुन्छ भन्ने कुरा उसले महसुस गर्छ। अनि हाम्रो कुरा पनि त्यस्तो नै हो, किनकि जब परमेश्वर हाम्रो साथमा हुनुहुन्छ हामी कुनै कुरादेखि डराउनु पर्दैन, हामी कुनै कुरादेखि डराउनु पर्दैन। प्रभुको उपस्थिति तपाईँ र मसँग छ। यसै कारण हिब्रू 13:5 भनिएको छ, म तिमीहरूलाई कुनै रीतिले छोड्ने छैन, म तिमीहरूलाई त्याग्ने छैन है, छोड्ने पनि छैन, त्याग्ने पनि छैन भनेर उहाँले भन्दै हुनुहुन्छ। यसको मतलब उहाँ हाम्रो साथमा हुनुहुन्छ, उहाँको उपस्थिति तपाईँ र मेरो साथमा छ। अनि रोमी 8:39 त्यहाँ यसरी लेखिएको छ, पावलले यसरी लेख्छन्, न उचाइले, न गहिराइले, न सारा सृष्टिमा भएका कुनै पनि कुराले ख्रीष्ट येशूमा हाम्रा प्रभुमा भएको परमेश्वरको प्रेमबाट हामीलाई अलग गर्न सक्नेछ। कुनै पनि कुराले, न मृत्युले, न गहिराइले, न उचाइले, न स्वर्गदूतले, न संसारका शक्तिहरूले, कुनै पनि कुराले अनि हाम्रो परमप्रभु परमेश्वरको प्रेमबाट तपाईँ र मलाई अलग गर्न सक्ने छैन, उहाँको उपस्थितिबाट अलग गर्न सक्ने छैन। तपाईँ र म उहाँको उपस्थितिबाट हटाइन सक्ने छैनौँ। प्रभुले तपाईँ र मलाई कहिले पनि छोड्नु र त्याग्नु हुने छैन। उहाँले तपाईँ र मलाई सधैँ सँगाल्नुहुनेछ, माया गर्नुहुनेछ, वास्ता गर्नुहुनेछ र तपाईँ र मलाई साथ दिनुहुनेछ। किनकि हाम्रो प्रभु हामीलाई माया गर्ने प्रभु, हामीलाई बोक्ने, हामीलाई साथ दिने, हामीलाई उद्धार मुक्ति दिने प्रभु हुनुहुन्छ। आमेन। त्यस कारणले यो पद मैले जब पाएँ मलाई एकदमै राम्रो पनि लाग्यो। अब यसलाई गुरुआमाले कसरी विचार गर्नुभएको छ थाहा भएन। अनि यो पद पाउन साथ मैले विचार गरेँ, आउने शनिबारको वचन यहीबाट बोल्नुपर्छ भन्ने विचार आएर अनि मैले यो बोलेँ। अनि यहाँ हामीले हेर्दै गर्दाखेरि परमप्रभु मेरो गोठालो हुनुहुन्छ भनेर दाउदले माथि भनिरहेको गोठालोको रूपमा हेर्छ।
गोठालो सेफर्ड भनेको हाम्रो हेरचाह गर्ने व्यक्तिको रूपमा प्रस्तुत गर्छन्। अनि मलाई कुनै कुराको अभाव हुँदैन भन्छन् उनले माथि। अनि त्यहाँ उहाँले खुवाउने पियाउने कुरा गर्छन् यहाँनिर। उहाँले मलाई हरियो खर्कामा लेटाउनुहुन्छ र मलाई शान्त पानीको छेउमा डोर्याउनुहुन्छ। जहाँ जहाँ जे जे राम्रा कुराहरू छन्, जहाँ जहाँ जे जे कुरा उपलब्ध छन्, अनि जहाँ जहाँ जे जे फेसिलिटी छ, त्यस्तो ठाउँमा प्रभुले मलाई लैजानुहुन्छ, आशिष दिनुहुन्छ मलाई भन्ने कुरा गरे के। त्यो हरियो खर्कामा लाने भनेको त्यो ग्रिन पास्चरको कुरा नै, हरियो घाँस भएको ठाउँमा जसरी भेडालाई लगिन्छ, अनि त्यस्तै आशिषमय ठाउँमा परिस्थितिबाट भएर परमेश्वरले मलाई लानुहुन्छ भन्ने कुरा उनले गर्छन्। अनि शान्त पानीको छेउमा मलाई डोराउनुहुन्छ, त्यहाँ तिर्खा लाग्ने कुरा हुँदैन, शान्त पानीको छेउ, त्यहाँ पिउने पानी मलाई उपलब्ध हुन्छ भन्ने कुराहरू गर्दै गर्छन्। अनि उहाँले मेरो प्राणलाई पुनर्जीवित पार्नुहुन्छ भन्छन् उनले है। अब त्यो मेरो म मरेँ भने पनि अनि त्यसलाई मेरो प्राणलाई फेरि पुनर्जीवित पार्नुहुन्छ, फेरि मलाई उहाँले जीवित बनाउनुहुन्छ भन्ने कुरा, त्यो पुनरुत्थानको कुरा पनि यहाँनिर गर्छन्। अनि उहाँले अनन्त जीवन दिने कुरा पनि यसबाट हामी बुझ्न सक्छौँ। अनि उहाँले आफ्नो नाउँको खातिर मलाई धार्मिकताको मार्गमा डोराउनुहुन्छ, आफ्नो नाउँको खातिर मलाई धार्मिकताको मार्गमा डोर्याउनुहुन्छ भनिसकेपछि उनले के भन्छन्? अनि मृत्युको अन्धकारमय घाँटी भएर जानु परे तापनि म कुनै खतरादेखि डराउने छैन, किनकि तपाईँ मेरा साथमा हुनुहुन्छ, तपाईँको लट्ठी र तपाईँको लौरोले मलाई सान्त्वना दिन्छन्। आमेन। जस्तो सुकै परिस्थिति भए पनि तपाईँ मेरो साथमा हुनुहुन्छ, तपाईँ मेरो बुवा, मेरो पिता, अब्बा फादर, तपाईँ मेरो साथमा हुनुहुन्छ भने म किन डराउने भन्ने कुराहरू हो। अनि भजन सङ्ग्रह अनि यहाँ हामीले 27मा हेऱ्यौँ भने एक पदले त्यही भन्छ, परमप्रभु मेरो ज्योति र मेरो मुक्ति हुनुहुन्छ, मैले कसको भय मान्नु? परमप्रभु नै मेरो जीवनको किल्ला हुनुहुन्छ, कोसँग म भयभीत हुनु? होइन, प्रभु नै मेरो साथमा मेरो ज्योति हुनुहुन्छ, मलाई डराउने अगुवाई गर्ने हुनुहुन्छ, किन डराउने? अनि किन डराउने भन्ने कुराहरू। अनि त्यसपछि उनले के भन्छन्? मेरा शत्रुहरूको सामुन्ने तपाईँले मेरा निम्ति भोज तयार पार्नुहुन्छ, 5 पदमा, 23को 5 पदमा। अनि तपाईँले मेरो शिर तेलले अभिषेक गर्नुहुन्छ, मेरो कचौरा भरिएर पकिन्छ। अनि निश्चय नै तपाईँको भलाइ र करुणा मेरो जीवनभरि म पछि लाग्नेछ र म परमप्रभुको घरमा सदा सर्वदा बास गर्नेछु। आमेन। त्यस कारणले यो वचनले हामी सबैलाई उत्साह दिन्छ, सान्त्वना दिन्छ है, सान्त्वना दिन्छ। जसरी दाउदले सान्त्वना पाए, जसरी दाउदले त्यो निश्चयता पाए, अनि तपाईँ र मेरो व्यवसायमा, तपाईँ र मेरो काम, अरू जागिरहरूमा, तपाईँ र मेरो पारिवारिक जीवनमा, अनि तपाईँ र मेरो स्वास्थ्यमा, हरेक क्षेत्रमा अनि यही कुरा लागू हुन्छ है। प्रभुको उपस्थिति नै हाम्रो बल हो भन्ने कुरा तपाईँहरू मैले जान्नु पर्यो। जब हामी उहाँमाथि भरोसा गर्छौँ, हामीमा त्यो निश्चयता आउँछ है। त्यो निश्चयता के, त्यो एकदमै त्यो भरोसा, त्यो आड, त्यो आँट, त्यो बल आउँछ। हामी कुनै खतरादेखि डराउनु पर्दैन भन्ने त्यो आँट र बल आउँछ, किनकि परमेश्वर तपाईँ र मेरो साथमा हुनुहुन्छ। जसरी विगतका दिन, महिना र वर्षमा हामी उहाँसँग थियौँ, उहाँ हाम्रो साथमा हुनुहुन्थ्यो, अनि त्यसै गरिकन यो 2026 सालभरि, यो नयाँ वर्षभरि पनि प्रभु तपाईँ र हाम्रो हरेक क्षेत्रमा, हरेक काममा, हरेक पलमा तपाईँ र मेरो साथमा हुनुहुनेछ। अनि उहाँले तपाईँ र मलाई कहिले पनि छोड्नुहुने छैन, कहिले पनि त्याग्नुहुने छैन, तपाईँ र मलाई कहिले पनि एक्लो पार्नुहुने छैन, कहिले पनि तपाईँ र म लाजमा पर्ने छैनौँ। विभिन्न परिस्थिति अवस्थाहरू तपाईँ र मेरो जीवनमा आउने छन्, तर पनि तपाईँ र म ती बाटोहरूबाट भएर गयौँ भने पनि अनि प्रभुलाई हामीले भन्नेछौँ, प्रभुलाई हामीले सम्झाउनेछौँ, अनि प्रभुलाई हामीले हाम्रो जीवनमा काम गर्न दिनेछौँ र प्रभुले ती सबै कुराहरूमाथि तपाईँ र मलाई विजयी तुल्याउनुहुनेछ। र तपाईँ र मेरो यो नयाँ वर्ष, यो वर्ष 2026 एकदमै आशिषमय वर्ष, हाम्रो बिजनेसमा, हाम्रो काममा, हाम्रो नानीहरूको बालबच्चाहरूको पढाइ लेखाइमा, हाम्रो पारिवारिक जीवनमा, हाम्रो स्वास्थ्यमा, हरेक कुरामा हामी डराउने छैनौँ, हामी निश्चिन्त हुनेछौँ, एकदमै आशिषित हुनेछौँ, एकदमै सुरक्षित हुनेछौँ, किनकि हाम्रो प्रभु हामी हरेकको साथमा हुनुहुन्छ। आमेन। हामी यो उत्साह, यो आड भरोसा लिएर यो वर्षलाई हामी फेरि 2025 जस्तै अनि आउँदै गरेको त्यो डिसेम्बर महिनामा फेरि यसलाई त्यसरी नै एकदमै प्रभुलाई धन्यवाद दिएर बिदा गर्नेछौँ। र यहाँ सबैलाई म यही भन्न चाहन्छु, हामी सबैजना प्रभुको उपस्थितिमा प्रभुमा भरोसा गरेर जिउँ। अनि हाम्रो बिजनेसहरूमा, कामहरूमा, कतिवटा कुरामा अलिकति गाह्रो अप्ठ्यारो परिस्थितिहरू, अनि जीवनमा, पारिवारिक जीवनमा, हाम्रो व्यक्तिगत जीवनमा, स्वास्थ्यमा तलमाथि भइरहेका होलान्। अनि त्यो हुन्छन् अवश्य नै, तर यी सबैको बावजुद पनि प्रभु हाम्रो साथमा हुनुहुन्छ। उहाँले कहिले नछोड्ने, नत्याग्ने प्रतिज्ञा गर्नुभएको छ। त्यस कारणले हाम्रो प्रभुको साथमा भएर जिएर उहाँमाथि भरोसा गरेर हाम्रो जीवनलाई अगाडि बढाउँ, हाम्रो सेवा कार्यलाई, हाम्रो मण्डलीका सम्पूर्ण अनि कार्यक्रमहरूलाई पनि अगाडि बढाउँ। अनि प्रभुले हाम्रो जीवनमा धेरै आशिष दिनुहुनेछ र उहाँले हामीलाई अनि हामीलाई सफलता दिनुहुनेछ। आमेन।